मैले 15 मिनट मात्रै प्लेन वेट गराएको भनेर भन्नुभएको छ, त्यो तथ्यगत रूपमा नै झुट हो। यसरी मन्त्री जस्तो गरिमामय पदमा बस्ने एउटा राजनैतिक नेताले झुट बोल्न मिल्दैन। यसको लागि उहाँले माफी माग्नुपर्छ। शान्तिपूर्ण रूपमा गरेको पत्रकार सम्मेलनमा बल प्रयोग गर्न लगाउने मन्त्री योगेश भट्टराई, तपाईँको राजनैतिक नैतिकताको अब प्रश्न उठेको छ र म यो सरकार खड्ग प्रसाद ओलीलाई भन्छु कि तपाईँको मन्त्रीलाई ठिक गर्नुहोस्। यदि तपाईँले ठिक गर्नु भएन, योगेश भट्टराईले क्षमा मागेनन् भने हामीले योगेश भट्टराईको राजीनामा मागेर आन्दोलन गर्नुपर्ने दिन छिटै आउन सक्छ। ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने व्यक्तिहरूलाई गिरफ्तार गर्नु भएन किन? के तपाईँलाई सरकारले गिरफ्तार नगर भनेको थियो वा तपाईँलाई यो गिरफ्तार गर्न नपर्ने कानुनले निषेध गरेको थियो? यसको जवाब हामीलाई गृहमन्त्रीले दिनुपर्छ।
गर्थ्यौँ, तर त्यहाँ कहिले पुलिस दाजुभाइ दिदी देखेको थिएन। तर आज पत्रकार सम्मेलन हुनुभन्दा अगाडि नै पुलिसको भ्यान र पुलिसहरू त्यहाँ हाम्रो गेटमा बसिराख्नु भएको थियो। उहाँहरू भित्र जान खोज्नुभयो। ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपानेहरू कहाँ हुनुहुन्छ भनेर सोध्नु भएछ। हाम्रो त्यहाँ भएको केही अभियन्ता साथीहरू डराउनु भएछ र उहाँहरूले फोन गर्नुभएछ। त्यति बेर ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपानेहरू पुग्नु भएको थिएन, किनकि हाम्रो पत्रकार सम्मेलन 1 बजेको टाइम राखेको थियो, त्यो भएको 1 बज्नुभन्दा अगाडिकै। त्यस पछाडि उहाँहरूले अरू 30-35 जना हामी पत्रकार हौँ, हामीलाई भित्र जान दिनुहोस् भनेर उहाँहरूले अनुमति बिना जबरजस्ती सबैलाई धकेल्दै अगाडि गएर बसेर उहाँहरूको एकदमै अभद्र व्यवहार गर्दै त्यो टेबल हामीले जुन एउटा पत्रकार सम्मेलन गर्नलाई सबैको माइकहरू त्यहाँ राखेको थियो, त्यो माइक नै पल्टाउने पल्टाउने, त्यहाँ बसिरहेको कुर्सीमा लाइनबद्ध बसिरहेको हाम्रो अभियन्ताहरूलाई त्यही कुर्सीले नै थेच्ने, थिचेर घाइते बनाउने, तिनीहरू कुटपिट गर्ने उहाँहरूको उद्देश्य अलिकति चाहिँ असफल भयो र ज्ञानेन्द्रजीलाई लच्छार पछार पार्दै त्यो टिमले जुन हामी अननोन छौँ, जुन हामीले चिनेको छैन, उहाँलाई लगिएको छ। एउटा अपहरणकारीलाई जस्तो गरेर अपहरण शैलीमा उहाँलाई पक्राउ गरिएको छ। अहिले उहाँलाई टाउकोमा, पाखुरामा र खुट्टामा चोट लागेको छ। त्यही भएर पाटन हस्पिटलमा उहाँको उपचार हुँदैछ। त्यही उहाँ अहिले एक्सरे गरिसकेपछि के रिपोर्ट आउँछ हामी अपडेट गर्छौँ भन्नुभएको छ उहाँले। अहिले पाटन हस्पिटलमा हुनुहुन्छ ज्ञानेन्द्र शाही। हेर्नुहोस् हिजोको घटना जुन एयरपोर्टमा भयो, यो एकदमै व्यक्तिगत रूपमा हाम्रो योगेश भट्टराईज्यूले व्यक्तिगत रिसिपी निकाल्नको लागि आफ्नो पावर र पोस्ट कुर्सीको उल्लङ्घन गरेर, मानव अधिकारको उल्लङ्घन गरेर, एउटा नागरिक अधिकारको उल्लङ्घन गरेर यो कार्य भइरहेछ। यो राष्ट्र आतङ्क भइरहेछ। मानव अधिकारको उल्लङ्घन गरेर, पोस्ट र पदाधिकारीको उल्लङ्घन गरेर नागरिकमाथि आतङ्क गर्नुभएको छ। उहाँले आफ्नो पावरको मिसयुज गर्नुभएको छ। के यसकै लागि हामीले मन्त्री बनाएको उहाँलाई? उहाँ साँच्ची नै डेमोक्रेसीको रात आजको यो गणतन्त्रको नेता हो हाम्रो, उहाँलाई हामीले मान्नलाई शिर झुक्छ। यसकै लागि जनताहरूले भोट दिएर उहाँलाई मन्त्री बनाएको हो। अब यसको जवाब चाहिएको छ नेपाली जनतालाई। होइन भने जसले पदमा बसेर पदको सदुपयोग गर्न जान्दैन, अधिकारमा बसेर अधिकारको सदुपयोग गर्न जान्दैन र नेपाली जनतालाई एक एक घण्टासम्म तिमीले प्लेन किन कुरायो ल भन त? एउटा बच्चाको आमा त्यहाँ छ, एउटा बिरामी त्यहाँ छ, लास्टको प्लेन हो, हामीले घर पुग्नुपर्छ, डर लाग्छ, त्रास लाग्छ। कि त तिमीले माफी माग, कि त तिमीले अबदेखि यस्तो गर्दिन भनेर आफूलाई रियलाइज गर। त्यति भन्नु के गल्ती थियो? त्यसमा ज्ञानेन्द्र शाही त्यहाँ दुर्भाग्यवश हुनुहुन्थ्यो उहाँ, तर उहाँ हुनुहुन्थ्यो भने पनि त्यो आम नागरिक जनताले त्यो आवाज उठाउने थियो। हेर्नुहोस्, त्यही भएर अब नागरिकहरूले कि त योगेश भट्टराईले राजीनामा दिनु पर्यो, होइन भने सत्ता र सत्ताको मिसयुज गर्नु भएन। अब नागरिकहरूले छोड्ने छैन। योगेश भट्टराई, तिमीले जुन कुर्सीमा बसेको छौ नि, यिनै जनताले तिमीलाई फुलमाला लगाएर पठाएको हो। त्यही कुर्सीबाट यिनै जनताले तिमीलाई लच्छार पछार पार्दै त्यो सडकबाट त्यो कुर्सीबाट सडकमा ल्याएर नाङ्गे झार पार्छन् र जनतामाथि गरेको अत्याचारप्रति तिमीले आफूलाई रियलाइज गर्यौ भने, सुधार्यौ भने एउटा मौका पाउनेछौ, होइन भने तिम्रो लागि एउटा ठुलो खोर बन्नेछ। त्यहीँनिर तिमी जेलमा झाँकिनु पर्नेछ। तिमीले यो जनतामाथि गरेको अन्यायको घोर भर्सना गर्दै आज हामी माइतीघर मण्डलामा भेला भएका छौँ। ज्ञानेन्द्र शाहीलाई सही सलामत र आज बेलुकासम्ममा जसरी हुन्छ रिहाई हुनु पर्यो भन्दै रिहाईको माग गर्दै तपाईँ हामी आम नेपाली दाजुभाइ दिदीबहिनी न्याय।
दिदीबहिनीहरू हेर्नुहोस्, केही दिन अगाडिको घटना मात्रै जसरी रवि लामिछानेलाई एउटा घटनामा एउटा दोषी बनाएर उहाँलाई फसाउने षड्यन्त्र गरेको थियो। यदि जनता एक भएको थिएनन् भने, नेपाली जनता उठेको थिएनन् भने आज रवि लामिछाने जिउँदै हुँदै यहाँ पुलकोटकरीमा कोचिएको हुन्थ्यो। नेपाली जनताले उहाँलाई न्याय दिएका छन्। त्यही भएर अर्को उहाँहरूको दुष्प्रयास भनेको ज्ञानेन्द्र शाहीमाथि भएको छ, किनकि उहाँले डाटा सहित तथ्य सत्य के छ, वास्तविकता कति भ्रष्टाचार गरेछन् भनेर बोल्ने एउटा निडर युवा व्यक्ति हुनुहुन्छ ज्ञानेन्द्र शाही। त्यसैले उहाँको बोली चुप बनाउनको लागि यो राज्यले दुई तिहाईको दम्ब देखाएको छ। तर हेर्नुहोस् यसको दम्ब कति दिन रहनेछ। त्यसो भन्दै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको आवाज, तपाईँहरूको साथ, तपाईँहरूको शक्तिको आज प्रदर्शन गर्ने बेला आएको छ। यो सरकारलाई हामीले धुरा टेकाउने बेला आएको छ। यो सरकारलाई हामीले खबरदारी गर्ने बेला आएको छ। यति भन्दै सम्पूर्ण आम दिदीबहिनी दाजुभाइहरूलाई यो आजको माइती घर मण्डलामा भेला हुन अनुरोध गर्दै अब यो भन्दा अगाडि आफ्नो केही भनाइहरू यसै विषयमा सम्बन्धित भएर राखिदिनु हुन म डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद रोजाजी। उपस्थित सम्पूर्ण मित्रहरू, म यहाँबाट आजको यो मञ्चबाट म सम्पूर्ण नेपाली नागरिकहरूलाई म सम्बोधन गर्न चाहन्छु। हामी यहाँ आज थोरै मान्छे उपस्थित भएका होलाौँ, तर विषयवस्तुको गम्भीरता र महत्त्वलाई हेर्दाखेरि हामीले सिङ्गो नेपाली नागरिकलाई र यो सरकारलाई पनि म यहीँबाट सम्बोधन गर्न चाहन्छु। सबभन्दा पहिला नेपालका लागि नेपालीको कार्यालयमाथि आज जुन किसिमको आक्रमण भएको छ, ज्ञानेन्द्र शाहीमाथि जसरी हातपात भएको छ र जसरी उहाँलाई एउटा एब्डक्सनको तरिकाले बलजफ्ती रूपमा अपहरण शैलीले नेपालका लागि नेपालीको अफिसबाट गलत्याउँदै तान्दै हातपात गर्दै लगिएको छ र त्यो क्रममा प्रहरीले जसरी सुरक्षा दिए त्यसको लागि म प्रहरीलाई धन्यवाद दिन त चाहन्छु। तर मेरो प्रश्न छ, ती हातपात गर्ने व्यक्तिलाई तपाईँले किन गिरफ्तार गर्नु भएन? तपाईँले देखिरहनु भएको छ कसले ज्ञानेन्द्र शाहीमाथि हातपात गर्यो। पत्रकार मित्रहरूको भिडियोमा कैद छ, तपाईँ सुरक्षाकर्मी मित्रहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ। तर तपाईँले सार्वजनिक ठाउँमा, कार्यालयमा र सडकमा ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने व्यक्तिहरूलाई गिरफ्तार गर्नु भएन, किन? के तपाईँलाई सरकारले गिरफ्तार नगर भनेको थियो वा तपाईँलाई यो गिरफ्तार गर्न नपर्ने कानुनले निषेध गरेको थियो? यसको जवाब हामीलाई गृहमन्त्रीले दिनुपर्छ। दोस्रो, माननीय पर्यटन मन्त्री योगेश भट्टराईजीले हिजो नेपालगञ्जबाट काठमाडौँ आउने क्रममा बुद्ध एयरको प्लेन 1 घण्टासम्म रोक्नुभयो। 6:15 बजे काठमाडौँ उडान हुनुपर्ने प्लेन 6:15 बजे उडान भएन। 6:05 मा बोर्डिङ भयो। त्यो बोर्डिङ हुँदा नेपालका लागि नेपालीका 3 जना मित्रहरू बालकृष्ण नेउपानेजी, ज्ञानेन्द्र शाहीजी र सागर खड्काजी पनि काठमाडौँ फर्किँदै हुनुहुन्थ्यो र त्यहाँ अरू यात्रुहरू पनि हुनुहुन्थ्यो। र 40 मिनटसम्म पनि त्यो प्लेन नचलेपछि यात्रुहरूले सोध्नुभयो किन यो प्लेन चलिराखेको छैन, अरू सबै प्लेनहरू उडिराखेका छन्, यो प्लेन किन उड्दैन? यो सोध्ने क्रममा पर्यटन मन्त्री योगेश भट्टराईले यसलाई रोक्नु भएको छ, उहाँ नआइन्जेलसम्म उड्दैन भनेपछि यात्रुहरू सबै प्लेनबाट बाहिर निस्किनुभयो र विमानका कर्मचारीलाई सोध्नुभयो। यो घटनाको क्रममा उहाँहरूले तपाईँहरूले माफी माग्नुपर्छ भनेर भन्दाखेरि विमानका कर्मचारीले मन्त्रीले रोकेको कारणले हामी बाध्य छौँ भन्नुभयो। र जब मन्त्री आइपुग्नुभयो, मन्त्रीलाई उहाँहरूले भन्नुभयो, यो ज्ञानेन्द्र शाहीले मात्रै भनेको होइनन्, त्यहाँका यात्रुहरू सबैले भनेका कुरा के हुन् भने मन्त्रीज्यू तपाईँले हामीलाई किन 1 घन्टासम्म वेट गराउनु भयो, त्यसको लागि माफी माग्नुहोस् भनेर भन्नुभएको र भद्रतापूर्वक मन्त्रीज्यू भनेर सम्बोधन गर्नुभएको छ। यसलाई अहिले मिडियामा उहाँहरूले अभद्र रूपमा मन्त्रीमाथि अभद्र व्यवहार गरिएको, मन्त्रीमाथि हातपातै गर्न खोजेको भन्ने किसिमले अतिरञ्जित गर्नुभएको छ। र मन्त्रीजी जब प्लेनमा चढ्नुभयो त्यहाँ पनि उहाँले सरी भन्नु भएन। ती नागरिकहरूलाई जो यात्रुहरू थिए उहाँहरूलाई मैले ढिलो आएँ, यो कारणले गर्दाखेरि म यसको लागि क्षमा चाहन्छु, सरी भनेको भए त्यो घटना त्यहीँ सिद्धिन्थ्यो, एउटा सानो घटना थियो। तर यो सानो घटनालाई उहाँले केही पनि नबोलिकन, माफी नमागिकन उहाँ काठमाडौँसम्म आउनुभयो र काठमाडौँमा आएर फेसबुकमा आफ्नो स्ट्याटस राखेर माफी माग्नुभयो र त्यो फेसबुकमा उहाँले तीनटा कुरा झुट बोल्नु भएको छ, म जसको बारेमा यहाँ आएर निवेदन गर्छु। तर म अर्को योभन्दा अगाडि एउटा के निवेदन गरौँ भने अहिले भर्खरै एकजना प्रहरी मित्रले मलाई सूचना दिनुभएको छ, यहाँ अखिलका विद्यार्थीहरू आउँदैछन् र तपाईँहरूको सुरक्षाको प्रश्न छ, तपाईँहरूलाई जानकारी दिएको भन्नुभयो। र मैले उहाँलाई भने अखिलका विद्यार्थी भाइ बहिनीहरू आउनलाई केही फरक पर्दैन, तर यहाँ आएर शान्तिपूर्ण व्यवहार गर्नुभयो, हातपात गर्नुभयो भने अघिल्लो पङ्क्तिमा म उभिनेछु। हाम्रा साथीहरूले हातपात नगर्नुहोला, शक्ति प्रदर्शन नगर्नुहोला, बल प्रयोग नगर्नुहोला। उहाँहरूले मलाई पिट्नुहुन्छ र म त्यसको लागि पिटाइ खान तयार छु। र म उहाँहरूलाई अहिले पनि म निवेदन गर्छु, तपाईँहरू हिंस्रक नबन्नुहोस्। तपाईँका नेताले जसरी आफूलाई बाघको संज्ञा र नागरिकलाई स्यालको संज्ञा दिनुभएको छ, त्यो चरित्र प्रदर्शन नगर्नुहोस्। तपाईँ एउटा नेपाली नागरिक हुन सिक्नुहोस्। म अहिले पनि तपाईँलाई अनुरोध गर्छु। प्रहरी मित्रहरूलाई पनि अनुरोध गर्छु कि यहाँ कुनै पनि किसिमको हिंसा भयो, यहाँ कुनै पनि किसिमको हातपात भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, तपाईँ प्रहरी मित्रहरूले लिनुपर्छ र सुरक्षाको जिम्मा तपाईँसँग छ। हामीबाट र हाम्रो साथीबाट हामी अहिंसामा विश्वास गर्छौँ, हामी हातपात गर्दैनौँ र अघिल्लो पङ्क्तिमा म उभिनेछु र त्यो कुटाइ खान म तयार छु। र अब म अरू केही कुराहरू भन्छु। पर्यटन मन्त्री योगेशजीले केही कुरा ढाँट्नुभयो, उहाँले तीनटा कुरा ढाँट्नु भएको छ। एउटा, मैले 15 मिनट मात्रै प्लेन वेट गराएको भनेर भन्नुभएको छ, त्यो तथ्यगत रूपमा नै झुट हो। यसरी मन्त्री जस्तो गरिमामय पदमा बस्ने एउटा राजनीतिक नेताले झुट बोल्न मिल्दैन, यसको लागि उहाँले माफी माग्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँले के भन्नुभयो भने यी मलाई माफी माग भनेर भन्नेहरू पारसका मान्छे हुन्, यिनीहरूले पारसको कुरा गरे भनेर भन्नुभयो। त्यहाँ हाम्रा कुनै पनि मित्रहरूले, त्यहाँ यात्रुहरूले पारसको बारेमा कुरा गरिएको छैन। यसरी झुटा रूपमा आफूले गरेको गल्ती लुकाउनका लागि पारसको नाम लिएर एउटा आफ्नो गल्तीलाई ढाकछोप गर्ने जुन किसिमको निकृष्ट काम उहाँले गर्नुभयो, त्यो साह्रै नै दुःखदायक छ। र यस किसिमको मानसिकता एउटा राजनीतिक नेता र मन्त्रीले राख्न हुँदैन र यसको लागि पनि उहाँले माफी माग्नुपर्छ भनेर म दोस्रो भन्छु। तेस्रो, उहाँले अर्को गम्भीर झुट बोल्नुभयो। म काठमाडौँ जानुपर्ने अर्जेन्सी थियो, त्यसैले 1 घन्टा प्लेन रोकेँ, किनभने मैले संसदमा भोलि बिहानै जवाफ दिनुपर्ने थियो। तर संसद त आज 1 बजे मात्रै बस्यो नि, उहाँ नेपालगञ्जबाट बिहानको फ्लाइटमा पनि आउन सक्नुहुन्थ्यो, अरू कुनै प्रबन्ध पनि गर्न सक्नुहुन्थ्यो, गाडीमा पनि आउन सक्नुहुन्थ्यो। तर किन उहाँले झुट बोलेर यी तीनटा किसिमका झुट बोल्नुभयो? त्यसैले म भन्छु, तपाईँले झुट त बोल्नुभयो, तर आफ्नो झुटलाई लुकाउनका लागि आफ्ना विद्यार्थी कार्यकर्ताहरूलाई नेपालको लागि नेपाली कार्यालयमा पठाएर अभद्र रूपमा बल प्रयोग गर्नुभयो, अभद्र शैलीमा हाम्रो प्रेस कन्फरेन्स भाँड्नुभयो, ज्ञानेन्द्र शाहीमाथि हातपात गर्नुभयो र नेपालका लागि नेपालीको अफिसमा भएको टेबल धकेलेर हामीलाई म समेतलाई पनि थिच्ने र त्यो टेबलले धकेल्ने काम भएको छ र पत्रकार मित्रहरूमाथि पनि त्यहाँ बल प्रयोग भएको छ। र एकजना पत्रकारले भन्नुभयो, मलाई हानियो, यदि मेरो हेलमेट नभएको भए मेरो टाउको फुट्थ्यो। यस किसिमको पत्रकार शान्तिपूर्ण रूपमा गरेको पत्रकार सम्मेलनमा बल प्रयोग गर्न लगाउने मन्त्री योगेश भट्टराई, तपाईँको राजनैतिक नैतिकताको अब प्रश्न उठेको छ। र म यो सरकार खड्ग प्रसाद ओलीलाई भन्छु कि तपाईँ तपाईँको मन्त्रीलाई ठिक गर्नुहोस्। यदि तपाईँले ठिक गर्नु भएन, योगेश भट्टराईले क्षमा मागेनन् भने हामीले योगेश भट्टराईको राजीनामा मागेर आन्दोलन गर्नुपर्ने दिन छिटै आउन सक्छ। र आजको यो घटनाले स्पष्ट रूपमा के बताउँछ भने यो राज्य आतंकमा उत्रिएको छ र ऊ अबको आतंक प्रधानमन्त्रीको शब्दमा भन्दा आफ्ना अरिङ्गालहरू मार्फत गरिराखेको छ। एउटा अरिङ्गालहरू मार्फत, आफ्ना कार्यकर्ता मार्फत, जसले मैले त्यहाँ भने तपाईँहरू शान्त रहनुहोस्, तपाईँहरूका प्रत्येक प्रश्नको हामी जवाब दिनेछौँ, तपाईँहरू को हो भनेर सोद्धा हामी विद्यार्थी भन्नुभयो। कुनै पनि विद्यार्थीले भायोलेन्समा विश्वास गर्दैन, कुनै पनि विद्यार्थीले अर्काको कार्यक्रम बार्दैन, विद्यार्थीले पढ्ने काम गर्छ। तपाईँले आफ्नो विद्यार्थीको धर्मभन्दा बाहिर गएर एउटा कार्यकर्ताको रूपमा, एउटा अरिङ्गालको रूपमा जसरी बल प्रयोग गर्नुभएको छ, कुनै दिन तपाईँलाई लाग्नेछ कि मैले ठुलो गल्ती गरेँ। त्यो दिन आउनुभन्दा अगाडि तपाईँ आज मुलुकको समस्याप्रति चिन्तित हुनुहोस्।
आज मुलुक भ्रष्टाचारले व्याप्त बनाएको छ। आज मुलुकको राष्ट्रियता कमजोर भएको छ। आज राजनीति कमाई खाने धन्दा बनेको छ। यो अवस्थामा तपाईँ पनि नेपालका लागि नेपालीमा जोडिएर यो मुलुकलाई बचाउनको लागि काम गर्नुहोस्। तपाईँका गल्तीलाई हामी माफ गर्न सक्छौँ।